नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसटिसी मिडियामा। हामीसँग हुनुहुन्छ डाक्टर शेरबहादुर पुन सर। स्वास्थ्यको विषयमा थोरै चर्चा गर्नेछौँ हामी सरसँग। नमस्कार सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
सर, नेपालमा मंकिपक्सको दुईवटा केस भेटिएको छ होइन, यसले जनसमाजमा थोरै त्रास बढाएको छ, यो कस्तो प्रकारको रोग हो?
यो विशेष गरेर चाहिँ एउटा भाइरल इन्फेक्सन हो र यो कुनै समयमा चाहिँ अफ्रिकी महादेशमा सीमित जस्तो देखिएको थियो।
हजुर।
तर सन् 2022-23 मा आउँदाखेरि यो भाइरस अफ्रिकी महादेशमा मात्र नभइकन विभिन्न अरू महादेशहरू, खास गरी चाहिँ युरोपतिर एकदम व्यापक रूपमा फैलिएको अवस्था।
हजुर।
र त्यहाँ मात्र नभइकन विश्वभरि नै फैलियो। त्यो बेलामा यसले एक प्रकारको विश्वभरि नै यो रोगप्रति चाहिँ धेरैको चाहिँ चासो बढेर गएको देखिन्छ। किन भन्दाखेरि कोभिडले यसै पनि हामीलाई थला पारेको र कुनै समयमा कुनै एउटा महादेशमा सीमित जस्तो देखेको फेरि विभिन्न देशहरूमा फैलिन गयो।
हजुर। हजुर।
त्यो मानेमा र यो सुरुमा चाहिँ यसलाई मंकिपक्स त भनियो, तर अहिले पछिल्लो समयमा यसको नाम बदलेर एमपक्स भनेको छ।
हजुर सर।
मंकिपक्स यो मानेमा भनेको थियो कि सुरुमा यो भाइरस अनुसन्धान गर्न राखिएका बाँदरहरूमा देखेको हुनाले यसलाई मंकिपक्स भन्यो।
हजुर।
जबकि यो स्मल पक्स भन्ने जुन बिफर हामीले भन्छौँ त्यसकै एउटा फ्यामिलीभित्र पर्ने भाइरस हो। अनि अब बिफर उन्मूलन भयो, तर त्यसपछि चाहिँ यो देख्न सुरु भयो।
सर, यो नेपालमा मंकिपक्सको उपचार सम्भव छ?
म त्यता आउँछु। अब त्यसपछि चाहिँ अलिकति इतिहास हेर्ने हो भने अहिले पछिल्लो समयमा फेरि यो फैलेको देखिन्छ।
हजुर।
डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले दुई पटक यसलाई चाहिँ आपतकालीन स्वास्थ्य समस्याको रूपमा घोषणा गरेको छ होइन।
हजुर।
त्यो मानेमा चाहिँ यसलाई अलिकति बढी त्यो अलिक अप्ठ्यारो ल्याउँछ कि होइन विश्वभरि नै भनेर त्यो खालको चाहिँ लिएको देखिन्छ। पब्लिक हेल्थ कन्सर्न हुन्छ।
हजुर।
त्यो अवस्थामा। अनि नेपालमा चाहिँ योभन्दा अगाडि दुईवटा, तपाईँले अघि भन्नुभएको जस्तो दुईवटा केस देखियो। योभन्दा अगाडि चाहिँ विदेशी, तर त्यो सुरुमै पत्ता लाग्यो।
हजुर। हजुर।
अहिले पनि अब एक नेपालीमा देखेको हो पछिल्लो पटक, तर त्यो पनि कस्तो भन्दाखेरि समुदायमा जानुभन्दा अगाडि नै सिधै विमानस्थलबाट यो अस्पताल आइपुगेको अवस्था छ।
हजुर। हजुर।
यसबाट हेर्दाखेरि पनि अहिले आत्तिहाल्नु पनि म देख्दिनँ, किन भन्दा जुन तरिकाले फैलिन्छ भनेर हामीले भन्दै गरेको थियौँ त्यो चाहिँ त्यो अवस्था चाहिँ देखिएको छैन।
हजुर।
तर अब प्रश्न फेरि तर आउँछ, यहाँनिर हामीले सोच्नुपर्ने के छ भन्दाखेरि नेपालबाट मध्यपूर्वीय देशहरूमा जाने आउने त हजारौँको सङ्ख्यामा छ होइन, हप्तामा त हजारौँ मान्छे ओहोरदोहोर गर्छ।
हजुर। छ सर। हजुर।
त्यसो हो भने उहाँ पो आयो, तर यस्ता कति होला मान्छेहरू सम्भवतः होइन सङ्क्रमित, जो चाहिँ अन्डर रिपोर्टेड भनौँ, रिपोर्ट नभएकाहरू, त्यो थाहा नै नभएको होइन, त्यो भइरहेको हुनसक्छ भन्ने मेरो अनुमान हो।
हजुर सर। कसैलाई थाहा नै नहोला सर यो बारे। हजुर। हजुर।
र पछिल्लो समयमा भारतमा पनि तपाईँले अलिकति सञ्चारका माध्यमहरू हेर्नुभयो भने दुबई लगायत अरू विभिन्न देशहरूबाट चाहिँ आएकामा यो एमपक्स पुष्टि भएको भन्ने कुराहरू आइरहेको अवस्था छ। यसले पनि भारत पनि ठुलो जनसङ्ख्या भएको, त्यहाँ पनि कति हजारौँ ओहोरदोहोर गरिरहेको होला।
हजुर।
त्यो अवस्थामा चाहिँ त्यहाँ पनि समुदायमा नहोला भन्न सकिँदैन त्यो मानेमा है त, सबै त नआउने भयो नि त।
हजुर।
नेपालमा पनि एउटा सम्भावनालाई चाहिँ एउटा नकार्न चाहिँ सकिँदैन त्यो मानेमा। तर अब प्रश्न आउँछ यो कति भनौँ एउटा डर मान्नुपर्ने अवस्था हो या होइन भन्नेमा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा के छ भन्दाखेरि चाहिँ यो त्यसरी तर्सिनु पर्ने चाहिँ म देख्दिनँ।
हजुर।
मैले यसलाई के को रूपमा लिने गर्छु भन्दाखेरि अरू विभिन्न छाला तथा यौन रोगहरू जुन नामहरू हामीले पढ्छौँ, विभिन्न योसँग सम्बन्धित विज्ञहरूले जुन देख्नुहुन्छ त्यही लेभलमा त्यही स्तरमा चाहिँ मैले राख्ने गरेको छु होइन।
हजुर। यो लागिहाल्यो भने सर यसको लक्षणहरू चाहिँ के कस्तो छ?
अब सामान्यतया जिउ दुख्ने, ज्वरो आउने होइन, अब खाना मन नलाग्ने र मुख्यतया चाहिँ शरीरमा बिबिराहरू देख्न सुरु हुने यसको चाहिँ मुख्य लक्षण हो।
हजुर।
लिम्फ ग्रन्थीहरू पनि सुन्निने होइन, विभिन्न लिम्फ ग्रन्थीहरू छ त्यो सुन्निने भन्ने कुराहरू छ।
हजुर।
खैर अब यी कुराहरूमा मानिसहरू त अब आएर देखाउन आउने त कुरा छैन, तर मेरो बुझाइमा चाहिँ जब शरीरमा र उस्तै पऱ्यो अनुहारमा, हातहरूमा, बाहिर होइन, यहाँ उसमा देख्यो भने चाहिँ अब उनीहरू चाहिँ विशेष गरेर चिकित्सककोमा पुग्ने गर्नुपर्ने बाध्यता त्यसले पुर्याउँछ जस्तो लाग्छ मलाई।
हजुर। हजुर,
त्योभन्दा अगाडि जुन अघि मैले भने ज्वरो आउला, जिउ दुख्ला, खान मन नलाग्ला, लिम्फो ग्रन्थीहरू छ, यो त सामान्यतया मान्छेले जाँदै जाँदैन हो।
नर्मली पनि भइरहेको हुन्छ सर। हजुर हजुर।
त्यो त्यसमा पनि जिउमा मात्र सीमित रह्यो भने पनि आउने सम्भावना मैले कमै देख्छु। जब देखिन सुरु हुन्छ तब उसलाई पनि त अब गाह्रो हुन्छ, किनभने निक्लिनु पऱ्यो, बाहिर जानु पऱ्यो, देखिन्छ, मान्छेहरूले अप्ठ्यारो मान्न देख्ला होइन, त्यसपछि ऊ चिकित्सककोमा पुग्ने सम्भावना त्यो बेला बढेर जान्छ। त्यो कारणले गर्दाखेरि पनि यो रोग जुन छ, यदि मैले पहिला पनि भनेको थिएँ, यदि के गरी यो समुदायमा फैले पनि हत्तपत्त चाहिँ तपाईँहरूले पत्ता लगाउन चाहिँ गाह्रो नै हुन्छ।
सर, यो नेपाल जस्तो देशमा होइन, यो फैलिने सम्भावना कतिको हुन्छ? फैलिन नदिनुको लागि नागरिक र देशले गर्नुपर्ने जिम्मेवारी चाहिँ के कस्तो हुन्छ?
पाठ यसबाट सिक्नुपर्छ अहिले पहिले नेपालीबाट।
हजुर
त्यसले गर्दाखेरि आउन नसक्ने भन्ने प्रश्नै भएन, फैलिन नसक्ने भन्ने प्रश्नै भएन।
हजुर।
अघि भने जस्तै सामान्यतया सामान्य रूपमा चाहिँ नेपालीहरू अस्पतालसम्म नपुग्ने भएको हुनाले त्यो पनि अन्डर रिपोर्टेडमा जान्छ।
हजुर।
र अर्को पनि महत्त्वपूर्ण प्रश्न यहाँ के छ भन्दाखेरि एमपक्स, जसलाई मंकिपक्स भन्ने गरिन्छ सर्वसाधारणले बुझ्ने भाषामा, त्यो चाहिँ सामान्यतया धेरैभन्दा धेरै चाहिँ यौन क्रियाकलापमा संलग्न हुनेलाई बढी देखेको छ अनुसन्धानहरूले। अब फेरि कुरा आउँछ केसँग जोडेर आउँछ त, जसरी पहिला पहिला हामीले एचआइभीमा ल यसलाई एचआइभी लाग्यो, यो त मान्छेलाई खत्तम रहेछ नि भन्ने जुन एउटा समाजमा उसलाई हेर्ने जुन दृष्टिकोण छ नि, हो त्यो दृष्टिकोण चाहिँ यतातिर अब मंकिपक्स अथवा एमपक्समा चाहिँ देखिने सम्भावना छ।
हजुर हजुर
यसले गर्दाखेरि पनि मान्छेहरू हत्तपत्त चाहिँ आफूलाई त्यस्तो लागे पनि पुष्टि गर्नलाई अगाडि बढ्ने वाला छैन। त्यसले गर्दाखेरि हाम्रो समुदायमा अब एउटा अनुमानको भरमा चाहिँ हुँदै छैन भन्नु पनि गाह्रो छ यो मानेमा, किनभने मान्छेको आवत जावत यसले त पाठ सिकायो नि त।
हजुर हजुर
एउटा होइन बिरामी सिधै अस्पताल आएर उसले देखाउँछ भने यस्तो त कति होला।
होला
हाम्रो अब भनौँ एउटा इन्क्युबेसन पिरियड भन्छ हामी, सङ्क्रमण भएपछि लक्षण देखिने समय 21 दिनको हुन्छ, त्यो बिचमा आए पनि एयरपोर्टमा पनि पत्ता लगाउन सक्ने कुरै भएन होइन।
भएन सर।
यो मानेमा चाहिँ मलाई जहाँसम्म लाग्छ यदि साँच्चै नै यसको बारेमा थाहा पाउनु पऱ्यो भने स्वयं बिरामीले नै आफू सो घोषित होइन, मलाई यो रोग यो समस्या भयो, म यो ठाउँबाट आएँ भनेर नआएसम्म चाहिँ यसको आउनु पर्यो।
लक्षण हेरेर आफै आउनु पर्यो, नत्र भने थाहा हुँदैन। हजुर।
नभए चाहिँ यसको यकिन तथ्याङ्क सम्भवतः विश्वभरि नै आउँदैन होला, नेपालको त कुरै छोड्यो
कतिपयले यसलाई नि सर कोरोना र जस्तो कि योसँग सेम छ भन्ने तुलना गरेको छन् होइन, दुवैमा फैलिन सक्ने दर उस्तै हो कि फरक छ सर?
होइन। फैलिन त यो पनि एकदमै सहजै सर्ने हो, यसमा दुई मत रहेन।
हजुर हजुर
अब त्यो सङ्क्रमितले उसले प्रयोग गरेको लुगाफाटादेखि लिएर उसले खोकेर उसको जुन एउटा यो वस्तुहरूमा कसैले छोएर नाक मुख आँखामा लगाए पनि सर्ने भयो। अब सबभन्दा बढी त अब यौन क्रीडामा बढी सक्रिय हुने नै कुरा आयो। अझ अर्को तपाईँहरूले सम्झनु पर्ने भनेको चाहिँ सन् 2022मा बढी मात्रामा समलिङ्गीहरूमा देखेको थियो। अब हेर्नुहोस् फेरि एमपक्स कसैले देख्यो भने यो कतै समलिङ्गी हो कि, त्यो पनि फेरि अर्को छ होइन। यो अलिकति डिस्क्रिमिनेसन भनौँ न, त्यो भन्नु त पाइन्न, तर त्यो पनि सोच्ने अब हाम्रो समाज न हो, समाजको कुरा मैले गरिरहेको छु होइन।
हजुर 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 पाइँदैन। हजुर
त्यो मानेमा चाहिँ धेरै गाह्रो छ यो बाहिर आउनको लागि। तसर्थ यो सर्न त एकदमै सहज रूपमा सर्छ। मानिसले चाहिँ यो पनि बुझ्नु पऱ्यो कि यो खालि यौन सम्पर्कबाट या यौन क्रियाकलाप मात्र होइन कि अरू विधिहरूबाट पनि सर्न सक्छ। धेरै बेर बोल्यो भने पनि सर्छ, किनभने चिताहरूबाट सर्न सक्ने भयो होइन। त्यो मानेमा चाहिँ कोरोनाहरू जस्तै त सर्ने तरिका त भयो, तर मैले आजको मितिसम्म अघि पनि भने यसलाई चाहिँ त्यो स्तरमा राख्न चाहिँ मेरो बुझाइमा, मेरो विश्लेषणमा चाहिँ अहिले पनि मलाई लाग्दैन। त्यसले गर्दाखेरि यसलाई यौन तथा छाला रोगका अरू जुन रोगहरू छ त्यही स्तरमा अहिलेको आजको मितिमा हामी कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो स्तरमा नै हेर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर।
यद्यपि यति भन्दै गर्दा भाइरस हो, म्युटेसन होला के होला त्यो आफ्नो ठाउँमा, यसलाई चाहिँ सर्भेलेन्समा क्लोज अब्जर्भेसन भन्छौँ हामीले, त्यो चाहिँ गरेको चाहिँ राम्रो होला।
सर, यो जस्तो कि मंकिपक्स गर्मी जाडोमा कम ज्यादा हुने त्यस्तो चाहिँ के छ सम्भावना?
मलाई जहाँसम्म लाग्छ यसको सिजनालिटी प्याटर्नको कुरा गर्नुभएको छ, त्यो चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली यही भन्ने चाहिँ मैले देखिसकेको छैन होइन।
हजुर।
अब सर्न सक्छ, जो कोहीसँग पनि छ भने उसले उसलाई उसले उसलाई सार्न चाहिँ सक्छ, तर बढी कम बढी भन्ने मात्र कुरा भयो।
अब थोरै विषयवस्तु चेन्ज गरौँ। यो चिसो भत्तै बढेको छ आजकल होइन, अहिले त मौसम चेन्ज भएर चिसो एक्कासी धेरै बढेको अवस्था छ। यसमा कस्तो मान्छेहरूले विशेष ख्याल राख्नुपर्छ सर स्वास्थ्यमा?
अब यस्तो हेर्नुहोस्, सबैभन्दा पहिला त ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका।
हजुर
मैले यहाँ सर्ने नसर्ने रोगको कुरा गरेको छैन, मैले यत्तिको चाहिँ जोखिम समूहमै पर्छ जाडोबाट।
हजुर।
अब रह्यो सर्ने रोग र नसर्ने रोग। यहाँ चाहिँ नसर्ने रोगहरूमा सबैलाई थाहा छ, सायद सुनेको पनि होला, दमका बिरामी, उच्च रक्तचाप भएकाहरू, उहाँहरूलाई सबैभन्दा सकस हुनसक्छ जाडो महिनामा भने। अब सरुवा रोगमा त पक्कै पनि फ्लू, अहिले जता हेर्नुहोस् रुगा खोकी खोकेर हैरान पर्नेछ, कमन कोल्ड होइन, रुगा खोकी सरी यो इन्फ्लुएन्जा भन्नु मैले खोजेँ, इन्फ्लुएन्जा भनेको भाइरस छुट्टै हो, कमन कोल्डको एडेनो भाइरस, राइनो भाइरस अलिक फरक हुन्छ। बालबालिकामा पखाला लाग्न सक्छ, त्यो भनेको रोटा भाइरसको कारण हुनसक्छ। ठुल्ठुलो मान्छेहरूमा पनि भाइरल डायरियाहरू हुनसक्छ। यो चाहिँ सरुवा रोगमा देखिन सक्ने भयो। नसर्नेमा चाहिँ विशेषतः उच्च रक्तचाप भएका, मुटुका समस्या भएका र दमसँग सम्बन्धित या फोक्सोसँग जसको छ समस्या छ, उहाँहरूलाई चाहिँ सबभन्दा बढी सकस हुन्छ।
यो जाडोको मौसममा मर्निङ वक गर्नु चाहिँ कतिको राम्रो हो सर?
यो जाडोमा सुरुवात बिहानको चाहिँ नजाउने भन्छु। यो चाहिँ मेरो विचारमा राम्रो होइन। यो हामीले यो बारेमा धेरै चेतना चाहिँ जगाउनु जरुरी छ, किनभने गर्मीमा त ठिकै होला बिहान, जाडोमा चाहिँ चिसोमा चाहिँ नगएकै राम्रो, बरु घाम लागेर अलिक न्यानो भएपछि जानु राम्रो।
नगरेको राम्रो। यो चिसो रुगाखोकी लाग्नबाट बच्नलाई हामीले के गर्नुपर्छ सर?
व्यक्तिगत सरसफाइ नै हो होइन, व्यक्तिगत सरसफाइ, कसैले खोक्या छ भने त्यो छुट्टै बसिदिने होइन, बालबालिकामा नसरोस्, दीर्घरोगीमा नसरोस्, ज्येष्ठ नागरिकमा नसरोस् भन्ने चाहिँ।
यो मौसममा विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई चाहिँ कसरी धेरै केयर गर्न सकिन्छ चिसोबाट बच्नको लागि?
सबैभन्दा पहिला कुरा त न्यानो लुगाकै कुरा आउँछ। दोस्रो कुरा चाहिँ परिवारमा कसैलाई चाहिँ रुगाखोकी लागेको छ भने उसलाई अलिक अलग राखिदिने र व्यक्तिगत सरसफाइ र कतै हामी कुनै समारोह सार्वजनिक स्थलमा जाँदैछ भने मास्क लगाउने होइन, फर्केर आएपछि चाहिँ हामीले हात साबुन पानीले धुने, यी कुराहरूमा हामीले यदि के गरी ध्यान दिन सक्यो भने चाहिँ सम्भवतः हामीले यसको जुन सर्ने जुन एउटा गति छ त्यसलाई चाहिँ धेरै हदसम्म कम गर्न सक्दछौँ।
हस् सर, धेरै धेरै धन्यवाद, हजुरको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि आभारी छौँ हामी।
हस्, तपाईँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।
हस्।